हामी राष्ट्र निर्माणका सरोकारवालाहरूको बीचमा गजबको एउटा विडम्बनापूर्ण स्थिति छ। एक थरी भन्नुहुन्छ कर नतिरिकन विकासको प्रतिफल मैले पाउनु पर्दछ र यो कहिलेकाहीँ राजनीतिक वृत्तमा पनि छ। जनतालाई करको बोझ बोकाएर कसरी विकास गर्न सकिन्छ, यही हो समृद्धिको बाटो भन्नुहुन्छ। अथवा हाम्रा समाजका अभियन्ताहरू पनि कहिलेकाहीँ त्यही भाषा बोल्नुहुन्छ र बौद्धिक व्यक्तित्वहरू पनि त्यही भाषा बोल्नुहुन्छ। तर के चाहिँ भन्नुहुन्छ भने समृद्धि चाहिएको छ, आत्मनिर्भर अर्थतन्त्र चाहिएको छ, विकास चाहिएको छ, विदेशी ऋण पनि लिनु हुँदैन अनि कर पनि बढाउनु हुँदैन। दर नबढाई दायरा बढाऊ भनेको भए त त्यो पनि स्वीकार्य हुन्थ्यो, तर दायराको कुरा पनि छैन। अनि यस्तो असङ्गत विसङ्गत कुरा गरेर हामी राष्ट्र निर्माणमा कसरी अघि बढ्न सक्छौँ? त्यसैले आजको दिनमा सबैलाई चेतना भया कि हामीले कर तिरेनौँ भने हाम्रो समृद्धिको बाटो अवरुद्ध हुन्छ। तर हामीले कर तिर्दाखेरि हामी दुईटा कुरा सुनिश्चित हुन्छौँ। आफ्नो आम्दानीको स्तर र उपभोगको स्तरभन्दा बढी कर तिर्नु हुँदैन, तिराउनु हुँदैन भन्ने कुरामा सरकार सचेत रहनुपर्दछ। त्यो अनुसार कर तिर्छु भन्ने कुरामा करदाताले नागरिक कर्तव्य सम्झनु पर्दछ र कर उठाउनेले जनताले तिरेको एक एक रुपियाँको हिसाब बुझाउनलाई तयार हुनुपर्दछ। त्यो हिसाब बुझाउनलाई अर्थमन्त्रीको हैसियतले मेरो जिम्मेवारीको तहसम्म म तयार छु। यसमा तपाईँहरू विश्वस्त हुनुहोला। अब दोस्रो कुरा, कर तिर्नुहुने साथीहरूलाई बधाई छ, ठुलो कर तिर्नु भएको छ, तर ठुलो कारोबार र ठुलो आम्दानी गरेकोले कर तिर्नु भएको छ, त्यसको हामी सम्मान गर्छौँ, त्यसैले माला लगाएका छौँ। तर आफ्नो आम्दानी अनुसार थोरै कर तिर्ने, थोरै आम्दानी गरेर थोरै कर तिर्ने नागरिक पनि त्यत्तिकै सम्मानित हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। यो परिमाणले मात्रै हामी ठुलो योगदान गर्ने भन्ने कुरा आउँदैन। आफ्नो आम्दानीको तुलनामा हामीले कति योगदान गरेका छौँ भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। समन्वयी कर प्रणालीले त्यो कुरा स्थापित गर्नुपर्दछ। त्यसो हुनाले सबैभन्दा कम आम्दानी हुने मान्छे करदाता छ र उसले कर एकदम इमान्दारितापूर्वक कर तिरेको छ भने ऊ पनि त्यत्तिकै सम्मानित नागरिक हो। त्यसतर्फ पनि हामीले चेतना जगाउँदै लैजानुपर्छ। यसतर्फ पनि मैले अलिकति यहाँहरूको ध्यान आकृष्ट गर्न चाहेँ। एउटा अर्को विषय म तपाईँहरूसँग कुरा गर्न चाहन्छु, कर प्रणालीको स्वच्छता। कर प्रणालीको स्वच्छता त्यो बेला हुन्छ जुन बेला हामी करदाता र कर उठाउने कर प्रशासकहरू दुवैमा स्वच्छता हुन्छ। ताली त दुवै हातले बज्ने हो, एउटा हातको मात्रै ताली त हुँदैन। त्यसो हुनाले दुवै हातले ताली बजाउने तर स्वच्छताको लागि, यो मिलापत्र गर्ने किसिमले होइन। अलि अर्को शब्द म प्रयोग नगरौँ। दुईटै हातले ताली बजाउँदाखेरि जुन एउटा मधुर ध्वनि निक्लिन्छ, त्यो मधुर ध्वनि निकाल्ने गरी मैले भन्ने गरेको छु, खुला ठाउँमा, बिजुली बलेको ठाउँमा एकदम पारदर्शी ढङ्गले व्यवसाय गरौँ भनेर भन्दा आजकल त लोड सेडिङ पनि छैन है भनेर मैले भनेको थिएँ। अँध्यारोमा हामीले कुनै कारोबार गर्नु पर्दैन भनेर कुनै एउटा कार्यक्रममा भनेको थिएँ। कर उठाउने र कर तिर्ने हामी दुवैले लोड सेडिङ नभएको अवस्थामा, म यसलाई साङ्केतिक भाषामा भन्दैछु, अर्थ मन्त्रालयले त्यो लोड सेडिङ हटाएको छ भन्ने मेरो मान्यता छ। काहीँ कतै कुनामा अँध्यारो छ भने तपाईँहरूले बताइदिनु होला, त्यो कुनामा पनि बल्ब बाल्न हामी तयार छौँ। त्यसरी हामी काम गर्न चाहन्छौँ। उज्यालोमा कर लिने दिने भएपछि र दुवै हातले चाहिँ मधुर ध्वनिसहितको कर प्रणाली ल्याउने भएपछि अरू कुनै समस्या हुनेवाला हाम्रो बिचमा छैन। अब मैले आज कर सहभागिताको यो अवसरमा मैले करदातालाई, कर प्रशासक मित्रहरू दुवैलाई मैले अनुरोध गर्न चाहन्छु कि हामी करदाताहरू शैक्षिक कर सहभागितामा जाउँ, उच्च स्तरमा जाउँ। तपाईँले कर तिर्नु भएको रहेनछ, तिराउनु पर्ने भयो भन्दै जानु नपरोस् अथवा कसैले हतकडी लाउँदै हिँड्ने अवस्था सिर्जना नहोस्। तपाईँले कम तिर्नु भएछ फेरि अडिट गरेर तपाईँलाई बढी तिराउनु पर्ने स्थिति नबनोस्। तपाईँले अदालतमा गएर मुद्दा मामिला गरिराख्नुपर्ने स्थिति पनि नबनोस् र समयमा विवरण बुझाउँ। समयमा विवरण बुझाएपछि कर चुक्ता प्रमाणपत्र दिने र कर दायित्वबाट तपाईँ त्यस वर्षको लागि मुक्त भएको कुरामा फेरि हामीले खोजी नीति गरेर तपाईँको तीन पुस्ते खोज्दै दुःख दिने काम पनि हामीले नगरौँ, यो पनि हाम्रो कुरा हुन्छ। अब कर प्रशासकको विषयमा म कुरा गर्छु। सरल, स्वच्छ र सुगम कर सेवा हामीले दिने हो। सरल भनेका हाम्रा करका फाइलिङमा समस्या छन् भनेर एउटा सानो कुराले हामीलाई 105बाट 110मा झारिदिए कुनै अन्तर्राष्ट्रिय संस्थाले, त्यसमा हाम्रो आपत्ति छ, हामीले त्यसमा यो कुरा ठिक छैन भनिसकेका छौँ र त्यसको रिभ्यू हुँदैछ। सामाजिक सुरक्षा प्रणाली अन्तर्गत कर्मचारीहरूको चाहे त्यो कुनै पनि किसिमको दायित्व होस्, कम्पनीले बेहोर्नुपर्ने, चाहे त्यो पेन्सन होस्, चाहे त्यो उपादान होस्, चाहे त्यो अन्य दायित्व होस्, त्यसको व्यवस्था गरेर कर बुझाउने, त्यो विवरण चाहिँ मन्थली बुझाउँदाखेरि अलिकति समस्या भयो अरे र एउटा फारममा सानो समस्या भयो अरे भनेर हामीलाई 5 बिन्दुले तल झारिदिने। यसमा हामीले यो लोककल्याणकारी राज्य हो, यहाँ श्रमिकको उत्थानको र श्रमिकको संरक्षणको पनि काम हुन्छ। श्रमिकले आफूले काम गरेको ज्याला पछि उपादान, पेन्सन र उसले पाउनुपर्ने सामाजिक सुरक्षाको कुरा पाउँछ पाउँदैन भन्ने कुरा कम्पनीहरूले व्यवस्थापन गर्नुपर्छ र त्यसको प्रोभिजन गरेपछि ट्याक्समा जानुपर्छ भन्ने कुराहरू ट्याक्स फाइलिङका सामान्य कुराहरू मानिरहँदाखेरि उहाँको मूल्याङ्कनमा हामीले समस्या देखाएका छौँ। त्यसलाई रिभ्यू गर्नलाई विश्व ब्याङ्कले एउटा टोली मिसन पठाउँछु भनेको छ र हामी बाँकी कुरामा 105 भन्दा तल आउनको लागि के राम्रो काम गर्न सक्छौँ त्यसमा हामी लाग्नेछौँ। र यो अहिलेको विषय चाहिँ त्यति ठुलो विषय होइन। त्यसो हुनाले हामीले यो सरल प्रणालीको कुरा गरिरहँदाखेरि हाम्रा ट्याक्सका फर्म्सहरूमा विवरण बुझाउने कुराहरूमा जटिलता छन् भने, ब्याङ्किङमा जटिलता छन् भने यी कुराहरू र अनलाइन ब्याङ्किङबाट हामीले चाहिँ कर बुझाउने कुरामा हामी थप सुविधाहरू र त्यसको परिमाणहरू बढाउँदै जाने कुरामा थप कुराहरू छन्, त्यो मलाई थाहा छ, त्यसमा हामी थप छलफल गरेर अघि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। यसमा हामीले अलिकति बढी काम गर्नुपर्ने भएको छ। र हामी एउटा कुरामा के निश्चित हुनुपर्छ कर प्रशासकहरू भने, अघि पनि मैले भने आम्दानी र उपभोगको अनुपातमा कर लगाउने हो। हाम्रा करको लक्ष्य यति जति भए पनि तपाईँले चाहिँ तिर्नै पर्छ, पोहोर तपाईँले यति तिर्नु भएको थियो, अहिले यति तिर्नै पर्छ, त्यो मेरो प्रशासनमा चाहिँ अर्थ प्रशासनमा त्यो हुँदैन। पोहोरभन्दा कम आम्दानी गर्नुभएको छ कम कर तिर्नुहोस्, पोहोरभन्दा बढी गर्नुभएको छ त्यो अनुपात वृद्धि लक्ष्य के होइन, ट्याक्कै तपाईँको आम्दानी अनुसार तिर्नुहोस्, 1 रुपियाँ कम हुँदैन। यो हाम्रो लक्ष्य रहन्छ। मैले कर प्रशासक साथीहरूलाई पनि यो कुरो स्पष्ट भन्न चाहेको छु। र अर्को कुरा चाहिँ हाम्रो बिचमा सहकार्य र एकअर्कालाई सम्मान गर्ने कुरा, कर प्रशासकहरूले करदाताहरूलाई सम्मान गर्ने कुराहरूमा मैले धेरैचोटि भनेको छु, करदाता कार्यालयहरूको उद्घाटनको बेला पनि भनेको छु, सम्मान साथ राख्नुहोस्, सम्मान साथ व्यवहार गर्नुहोस्, सम्मान साथ कर वसुल गर्नुहोस्। तपाईँले त अलिक कम फाइल गर्नुभएछ, अलिक थपेर दिनुहोस् न भनेर बरु कन्भिन्स गर्नुहोस्, नहत्काउनुहोस्। यस्तो कुराहरू मैले प्रशासक साथीहरूलाई भन्न चाहेँ। र यो गरिरहँदाखेरि एउटा चाहिँ हामीले स्वविवेकीय निर्णय गर्ने कुराहरूमा न्यूनता कायम गर्नुपर्दछ। हामीले यसै पनि हाम्रो कर प्रणालीलाई बढी वस्तुवादी, अब्जेक्टिभ र बढी चाहिँ विधि र नीतिमा आधारित गरेर बनाउन खोजेका छौँ। अझै पनि स्वविवेकीय अधिकारहरू कहीँ बाँकी छन् भने ती अधिकारहरूलाई हामीले व्यवस्थित गर्नेतर्फ, ती अधिकारलाई पनि विधिसम्म ढङ्गले अघि बढाउनेतर्फ निजी क्षेत्रसँग हामी मिलेर काम गर्न तयार छौँ। यसतर्फ पनि अर्थ मन्त्रालयको ध्यान आकृष्ट भएको छ। र कर्मचारी साथीहरूलाई म के भन्दछु भने तपाईँहरू सम्मान लिन तयार हुनुहोस्, कारबाही भोग्न तयार नहुनुहोस्, त्यो राम्रो हुँदैन। यो हाम्रो यहाँहरूलाई अनुरोध पनि हो। सम्मान लिएर माला लाएर बस्दा जति मजा आउँछ, कुनै बदमासी गरेर कठघरामा जानु परेको अवस्थामा त्यति नै नराम्रो अवस्था पनि हुन्छ। यो हामी सबैले बुझ्नुपर्छ। राज्यको आँखामा कोही पनि छोप्दैन। मैले लुकीछिपी केही काम गरेँ भने कुनै न कुनै दिन राज्यले त्यो पत्ता लाउँछ भन्ने कुरो चाहिँ अहिलेको चाहिँ राजस्व प्रशासनमा, अर्थ प्रशासनमा साथीहरूले बुझ्नुपर्छ। मैले अलिक कडा भाषा बोलेँ भने त्यसलाई यति नै कडा हुने रहेछन् भनेर पनि बुझ्नुभयो हुन्छ। त्यति कुरा मैले तपाईँलाई राख्न चाहेँ। कर नीतिबारे केही कुराहरू म गर्न चाहन्छु। हामीले करको नीतिको कुरा गरिरहँदाखेरि हामी निजी क्षेत्रको लगानी मैत्री बनाउँछौँ, कर प्रणालीलाई भनेका छौँ, तर त्यो गरिरहँदाखेरि आन्तरिक पुँजी निर्माणको लागि हाम्रा केही आधारभूत वस्तुहरूमा आत्मनिर्भर हुनको लागि हामीले संरक्षणको नीति लिनुपर्दछ र त्यो औद्योगिक संरक्षण आज हाम्रो बाह्य क्षेत्र सन्तुलन कायम गर्नको लागि पनि र हामीले दिगो विकासको लागि पनि त्यो जरुरी छ। हामी त्यस्ता वस्तुहरू उपभोक्ताको हितलाई प्रतिकूल असर नपर्ने गरी आम रूपमा मुलुक चाहिँ एउटा कुशलताको बिन्दुबाट अकुशलताको र अप्रतिस्पर्धी ढङ्गको अर्थतन्त्र निर्माण हुने अवस्था सिर्जना नहुने गरी कर प्रणालीलाई आधारभूत उद्योगहरूको संरक्षणको रूपमा पनि उपयोग गर्न चाहन्छौँ। यसमा हामी अत्यन्त छनौटपूर्ण ढङ्गले अघि बढ्न चाहन्छौँ र सीमित क्षेत्रमा सीमित समयको लागि ती संरक्षणहरू प्राप्त हुन्छन्। संरक्षण प्राप्त गर्ने उद्योग व्यवसायहरूले पनि यो नसोच्नुहोला कि यिनीहरू लामो समयसम्म रहिरहन्छन् भनेर। तपाईँको कुशलता हाम्रो संरक्षणले अवरुद्ध हुनु हुँदैन। तपाईँहरूले समयबद्ध रूपमा आफ्नो क्षमता र कुशलता अभिवृद्धि गर्दै लैजानुपर्छ र सरकार कुनै अवस्थामा पनि त्यहाँबाट एक्जिट हुन सक्छ। यो कुरा पनि मैले निजी क्षेत्र जसमा हामीले संरक्षण दिन चाहिरहेका छौँ उहाँहरूलाई मेरो यसबारे अनुरोध रह्यो। त्यसपछि अलिकति हाम्रो कर नीतिकै सन्दर्भमा कुरा गर्दा दायरा बढाउने कुराहरू महत्त्वपूर्ण छ। करका दरहरू हामी सामान्यतया बढाउँदैनौँ, तर कतिपय वस्तुहरू अन्तर्राष्ट्रिय व्यापारमा मूल्य तलमाथि हुँदा र आधारभूत संरक्षण दिनुपर्दा अपवादको रूपमा केही दरहरू तलमाथि हुन सक्छन् र तर हामी दायरा बढाउने कुरा गरिरहँदा चाहिँ भौगोलिक क्षेत्र बढाउने कुरामा अहिले जोड गरेका छौँ। उत्पादनका क्षेत्रहरू मात्रै होइन, भौगोलिक क्षेत्र पनि विस्तार गर्नुपर्ने भयो। आर्थिक केन्द्रहरू विकास हुँदैछन्, आर्थिक व्यवसायहरूको विस्तार हुँदैछ। ती क्षेत्रका मान्छेहरूले कर तिर्न दिनभरिको यात्रा गर्नुपर्दछ र चाहिँ 5,000 रुपियाँ कर तिर्नलाई 10,000 रुपियाँ खर्च गर्नुपर्ने स्थिति छ। त्यो हामी अन्त्य गर्न चाहन्छौँ। हाम्रो कर प्रणाली विस्तार गरेर कर संरचना र त्यहाँ चाहिँ कार्यालयहरू विस्तार गरेर त्यसमा हामी जान चाहन्छौँ। र यस र अनलाइन पनि कर तिर्ने व्यवस्था गरिरहँदाखेरि भौगोलिक अवस्थाको कारणले कर तिर्न नसकिने स्थिति हामी त्यसलाई अन्त्य गर्न चाहन्छौँ। र करको उपयोग गर्ने कुरामा यो कुरा नगरिकन मैले करदाताहरूलाई आश्वस्त तुल्याउन सक्दिनँ, किनभने मैले अघि भने एक एक रुपियाँको हिसाब हामीले बुझाउनु पर्दछ। नेपाल सरकारले संसदमा विधेयक पेश गर्छ। विधेयक पेश गर्दा यो यो शीर्षकमा यो यो खर्च गर्छौँ भनिएको हुन्छ, यावत छलफल हुन्छ। त्यसपछि कतिपय अवस्थामा त्यो कुरा संसदबाट पास भइसकेपछि, सैद्धान्तिक पास भइसकेपछि दफावार छलफल हुन्छ, मन्त्रालयगत रूपमा छलफल हुन्छ। त्यो छलफलको क्रमबाट पास भएर आएको बजेट, विनियोजन भएर आएको बजेट खर्च गर्ने ठाउँमा आएपछि कहिलेकाहीँ कतै कतै समस्या हुने गर्दछ। तर यो बेलामा चाहिँ म फेरि पनि भन्छु, सरकार र निजी क्षेत्र दुईटैको जिम्मेवारी छ। हामीले ठिक ढङ्गले लगाएका ठेक्कापट्टामा कहिलेकाहीँ निजी क्षेत्रबाट त्यस अनुसारको त्यो भावना अनुसार निर्माण व्यवसायहरूबाट निर्माण नभएका अवस्था पनि हामीसँग छन्। ठेक्कापट्टामै हाम्रा केही समस्या भएका कुराहरू छन्, यहाँ पनि दुवै हातले नै ताली बजाइएको छ। त्यसो भएको हुनाले मेरो अनुरोध के हो भने यहाँ आएपछि अब हामीले सहकार्य गरौँ कि ठिक ठिक ढङ्गले विनियोजन भएको संसदले पास गरेको र विधिसम्मत ढङ्गले खर्च गर्ने ठाउँमा पुगेपछि जब काम हुन्छ भने खर्च गर्ने ठाउँमा त सरकार र निजी क्षेत्र दुवै छौँ नि, दुवैले समान जिम्मेवारी लिनुपर्दछ। सरकार कमजोरी सच्याउन तयार छ, त्यहाँ निजी क्षेत्र पनि सच्याउन, आफ्नो गल्ती सच्याउन तयार हुनुपर्दछ भन्ने मेरो चाहिँ यहाँहरूलाई अनुरोध छ। यसमा हामी सहकार्य गरौँ, हाम्रा कहाँ कहाँ समस्या छन् सँगै बसेर हल गरौँ, मैले त्यो अनुरोध गर्न चाहेँ। अर्को कुरा चाहिँ अनुगमन गर्ने निकायहरू, हामी अनुगमन गर्ने निकायहरूले पनि संसदीय समितिहरू छौँ, न्यायालयहरू छौँ, अरू हाम्रै सरकारी संयन्त्रहरू छन्। यी सबै संयन्त्रहरूलाई हामीले व्यवस्थित गर्ने कुरा गरिरहँदाखेरि हामीले के चाहिँ भुल्नु हुँदैन भने हामीले न्याय सम्पादन गर्दा होस्, प्रहरी प्रशासनले अपराधी पक्रिने र कर तिराउनेमा सहयोग गर्ने कुराहरू हुन् या अरू कुनै नियमनकारी अनुगमन गर्ने निकायहरू हुन्, हामी राजस्वबाटै उठेकै करबाट हाम्रो तलब भत्ता सुविधा खाने हो। यहाँ हामीले मोलाहिजा गऱ्यौँ भने भोलि हाम्रो तलब खाने स्थिति बन्दैन भन्ने कुरा चाहिँ सरकारी राजस्वबाट करबाट तलब भत्ता खाने हामी सबैले बुझ्नु पर्दछ। सबैको इमान्दारिता र त्यहाँनिर सजगता हुनु जरुरी छ। कर दिवसको उपलक्ष्यमा मैले उहाँहरू सबैलाई यो पनि अनुरोध गर्न चाहेँ। अब हामीलाई खबरदारी खर्च गर्ने सन्दर्भमा निजी क्षेत्रले हामीलाई सधैँ खबरदारी गर्नुपर्दछ। हामीले कर तिरेका छौँ, तपाईँले दुरुपयोग गरिरहनु भएको छ। तपाईँको खबरदारीले हामीलाई सच्चिन, सही सही कार्य गर्न र राम्रो काम गरेको छौँ भने हामीलाई राम्रा शब्दले तपाईँहरूले चाहिँ सम्बोधन गर्दाखेरि खुसियाली मनाउन पनि पाउँछौँ। अघि निजी क्षेत्रको साथीहरूले भनिसक्नुभयो, हामी आरोप प्रत्यारोपभन्दा सहकार्यको श्रेणीमा चरणमा हामी गएका छौँ।
आरोप प्रत्यारोपले मुलुक बन्दैन। यो सहकार्यको लागि तपाईँहरूको खबरदारी निगरानीले काम गर्छ। त्यसअनुसार तपाईँहरूका सल्लाह सुझाव र सकारात्मक कुराहरूबाट हामीलाई गल्ती भएको ठाउँमा सच्याउन र हामीले राम्रो काम गरेकोमा प्रोत्साहित गरेर अघि बढ्न सहयोग पर्छ। त्यसमा चाहिँ तपाईँहरूको सहयोग, खबरदारीको सहयोगलाई मैले आजको दिनमा अपेक्षा गरेँ। र अन्त्यमा एकजना मन्त्रीको कुरा अघि भन्नुभयो हाम्रो भवानीजीले, म पनि एकजना मन्त्रीको कुरा गर्छु। छोटो भाषण गर्नुभएछ अनि अन्त्यमा मेरो कुरा यति नै सिद्धियो, लामो भाषण आजको गोर्खापत्र पढ्नु भन्थ्यो अरे, तपाईँहरूले पनि लामो कुरा आजको गोर्खापत्र पढ्नुभयो हुन्छ। धन्यवाद।